म त तपाईँलाई ठोकेर अझै कतिसम्म भन्छु भने जम्मा 6 जना मान्छेलाई कस्टडीमा राखेर कोर्रा हान्ने हो भने मदन भण्डारीको हत्यारा नि पत्ता लाग्छ, दरबार हत्याकाण्ड नि पत्ता लाग्छ। हेर्नुहोस्, 6 जना व्यक्ति फेरि यो अहिले जीवित छन्, फेरि मरेपछि बर्बाद हुन्छ फेरि, त्यसले हामी यो भन्न पाउँदैनौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मदन भण्डारीको हत्यारा कता छ, उसको घरको दैलो ढोका कता फर्किएको छ, त्यो सबै हामीलाई थाहा छ, तर त्यसको निमित्त हाम्रो बहुमतको सरकार हुनुपर्छ भनेर भन्नुभएको थियो जमानामा एकचोटि। बहुमतको सरकारले मात्र पुग्यो, अलिकति पुगेन, अब करिब 2/3 भयो भने त हामी पत्ता लगाएर तपाईँको च्यापस मात्रै फौत जेलमा हाल्छौँ पनि भन्नुभयो। हेर्नुहोस्, च्यापै समातेर हेर्नुहोस् है, त्यसै भन्नुभयो।
त्यसै भन्नुभयो।
जसले पहिलोपटक त्यो लासलाई भेट्यो डाक्टर उपेन्द्र देवकोटा, प्राध्यापक डाक्टर उपेन्द्र देवकोटा, उहाँ माझ हुनुहुन्न होइन, नभए पनि उहाँले के भन्नुभएको छ भने एउटा अन्तर्वार्तामा दिपेन्द्र एकदम फ्रेस थियो, उहाँको भाषामा उहाँले शब्दमा चाहिँ त्यो केटो एकदम फ्रेस थियो, फ्रेस एकदम, कालो पदार्थ सेतो पदार्थ केही पनि खाएको थिएन। त्यति मात्र होइन, तपाईँको त्यहाँ एक दुईजना व्यक्ति, त्यो 10 जना मध्ये एक दुईजना व्यक्तिको तपाईँको प्राण थियो हेर्नुहोस् हस्पिटल लाँदासम्म छाउनीमा। तर के गरियो त्यस पछाडि? सत्य तथ्य निकाल्न परेन। अनि बेला बेलामा पोलिटिकल एजेन्डा बनाउने, अनि हामी दरबार हत्याकाण्ड पत्ता लगाउँछौँ भन्ने, अनि कुनै बेला तपाईँको चुनाव आउने बित्तिकै मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ हामी भन्ने, तर त्यो कामै नगर्ने, के बोल्नै भएन, बोलिसकेपछि त पुरा गर्नु पऱ्यो नि होइन।
राज संस्था।
गोलीले बन्दुकले तपाईँको फलानुलाई चाहिँ सिधा गरेर हान, अर्कोलाई चाहिँ छड्के जा भन्छ कहिले? आन्तरिक शक्तिको फुल सहयोगमा र विदेशी शक्तिको प्रायोजनमा।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेढाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज तपाईँको शेखर कोइरालाले, डाक्टर शेखर कोइरालाले के भन्नुभयो भने निर्मला पन्तको हत्यारा चाहिँ बालुवाटारभित्रै छ भनेर उहाँले एउटा पब्लिक स्टेटमेन्ट दिनुभयो होइन। अब नेताहरूको बोलीमा त्यति विश्वास त हुँदैन होइन, तर डाक्टर शेखर कोइराला जतिको जेन्युन नेताले यो कुरा बोल्नु चाहिँ काहीँ कतै सत्यता छ जस्तो पनि आम जनतालाई फिल भएको छ होइन। अब जनताले यो कुरालाई कसरी विश्लेषण गर्ने? कि नेताहरूले जे बोले नि हुन्छ भनेर विश्लेषण गर्ने हो कि यो कुरामा केही सत्यता छ भनेर हामीले बुझ्ने?
अब हेर्नुहोस् है, नेपालमा भएका यस्ता ठुला घटनाहरू जुन छ नि, यीभन्दा अगाडि भएका घटनाहरूदेखि लिएर निर्मला पन्तको जुन किसिमले हत्या भयो नि बलात्कारपछि, त्यो घटना पनि हेर्दाखेरि हामीले अब भन्नै पर्दा मदन भण्डारी, दरबार हत्याकाण्ड होइन, त्यस पछाडि निर्मला पन्त, यो तिनवटा घटनामा चाहिँ शक्तिशाली आयोगहरू पनि गठन भएको हो नि होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा यो जब यो आयोगहरू गठन हुन्छ नि, यो अपराधी पत्ता लगाउनु भन्दा नि अपराधी लुकाउनु हो कि भन्ने लाग्छ क्या आयोगहरू चाहिँ।
आयोगहरू?
किन भन्दा कुनै पनि आयोगहरूले आजसम्म तपाईँको कुनै पनि अपराधीहरू समातेको त्यस्तो देखिँदैन क्या होइन। न तपाईँको जेठ 3 गतेको घटना मदन भण्डारी हत्याकाण्डको पत्ता लाग्यो होइन, न तपाईँको दरबार हत्याकाण्ड पत्ता लाग्यो, न यो पत्ता लाग्यो। हेर्नुहोस्, त्यस्तै गरी अब हेर्नुहोस् है, भन्न त अहिले शेखर कोइरालाले भने जस्तै केपी शर्मा ओलीले पनि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मदन भण्डारीको हत्यारा कता छ, उसको घरको दैलो ढोका कता फर्किएको छ, त्यो सबै हामीलाई थाहा छ, तर त्यसको निमित्त हाम्रो बहुमतको सरकार हुनुपर्छ भनेर भन्नुभएको थियो जमानामा एकचोटि। हेर्नुहोस्, बहुमतको सरकार पनि भयो।
बहुमतको सरकार पनि भयो।
त्यो भइसकेपछि उहाँले के भन्नुभयो, बहुमतको सरकारले मात्र पुग्यो, अलिकति पुगेन, अब करिब 2/3 भयो भने त हामी पत्ता लगाएर तपाईँको च्यापस मात्रै फौत जेलमा हाल्छौँ पनि भन्नुभयो। हेर्नुहोस्, च्यापै समातेर हेर्नुहोस् है, त्यसै भन्नुभयो।
त्यसै भन्नुभयो।
अब त्यो पनि तपाईँको करिब 2/3 नजिकको सरकार बन्यो होइन। मदन भण्डारीको आफ्नै धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, दोस्रो कार्यकाल हुनुहुन्छ होइन, तैपनि मदन भण्डारीको हत्यारा पत्ता लागेन। हो त्यस्तै एउटा पोलिटिकल एजेन्डाको निमित्त मात्रै डाक्टर शेखर कोइरालाले यो भनेको चाहिँ मलाई लाग्छ। फेरि अर्को कुरा त
अनि पोलिटिकल एजेन्डा बनाउन पाइन्छ र भनेको, या त उहाँले सत्य बोल्नु पर्यो या त झुट बोल्नु पर्यो होइन। झुट भने पनि यति ठुलो इस्युमा उहाँले झुट बोल्नु पाइएन। अब सत्य बोलेको हो भने उहाँलाई अपराधी थाहा हुँदा हुँदै अपराधी लुकाउने पनि त अपराधी होला नि।
हो, अब हेर्नुहोस् है, कति ठुलो मजाक बनाउनु भयो क्या उहाँले। आज हत्या भएको 2 वर्ष पुग्न लागिसक्यो, 2 वर्षभन्दा बेसी भइसक्यो, हेर्नुहोस् है, बेसी भइसक्यो।
बेसी भइसक्यो।
यति बेलासम्म चाहिँ उहाँ नबोल्ने, फेरि आजै आएर बोल्नुपर्ने कारण के? बालुवाटारभित्रै थाहा पाएको छ हो भने त ल, हत्यारा बालुवाटारभित्रै संरक्षणमा छ भने अथवा बालुवाटारमै अहिले बसिरहेको छ भने उहाँले पनि तपाईँको कारवाही गरे हुन्छ नि।
बालुवाटारमा त शेरबहादुर देउवा बसेका छन् अहिले होइन, कसलाई भन्न खोज्या उहाँले?
हो, त्यस कारणले गर्दा उहाँले चाहिँ खासमा के गरेको भने यो तपाईँको नेपालीमा एउटा उखान छ नि, पोइको रिस के अरे सौताको रिसले पोइको कहाँ के गरे भने जस्तो हो, त्यही गरे उहाँले चाहिँ अहिले। हेर्नुहोस्, देउवासँगको रिसको कारणले गर्दाखेरि होइन, निर्मला पन्त तपाईँ एउटा निर्दोष बालिकाको हत्या, त्यस्तो निर्मम हत्या छ, त्यसलाई ल्याएर यहाँ तपाईँ बिचमा उहाँले चाहिँ राखिदिनु भयो। हेर्नुहोस्, त्यसले गर्दा एउटा राजनीतिक प्राणीले यस्ता किसिमको चाहिँ जुन बोली गर्नुभयो नि, उहाँले बोल्नुभयो नि, अभिव्यक्ति दिनुभयो नि, यो चाहिँ तपाईँको यो सामान्य जनताले तपाईँको यसलाई भन्दा पनि माथिल्लो लेभलको पनि तपाईँको नागरिकले पनि यसलाई चाहिँ तपाईँको एउटा यो नजिरको रूपमा क्या यस्तो गरेका थिए धेरै यिनले चाहिँ भनेर यो रेकर्ड राख्नुपर्ने कुरा हो।
आजै नि
हेर्नुहोस्,
रेकर्ड राख्नु पनि यही सन्दर्भमा नि आज जेठ 19 गते पनि मैले मनोविद गोपाल ढकालजी, जो तपाईँ हाम्रो मित्र पनि हुनुहुन्छ, उहाँसँग अघि भर्खरै अन्तर्वार्ता गरेको थिएँ। उहाँले के भन्नुभयो भने मदन भण्डारीको होइन दुर्घटना होस् अथवा दरबार हत्याकाण्ड होस् अथवा निर्मला पन्त हत्या प्रकरण होस्, यस्ता सबै हत्या प्रकरणहरू नेताहरूलाई स्पष्ट थाहा छ होइन, उहाँहरूलाई हत्याराको नामै थाहा छ। केवल उहाँहरूले यसलाई होइन राजनीतिकरण गर्नुहुन्छ र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि यसलाई राजनीतिक एजेन्डा मात्रै बनाउनुहुन्छ। उहाँहरूले चाहने हो भने यस्तो हत्यारा त तुरुन्तै पक्राउ पर्नुहुन्छ भन्ने उहाँको तर्क थियो कि।
यसमा धेरै सत्यता छ। हेर्नुहोस्, उहाँले भन्नुभएको कुरामा धेरै सत्यता किन छ भने मैले अघि नै तपाईँलाई भनिहालेँ, नत्र भने त्यति बेला केपी शर्मा ओलीले किन त्यो कुरा बोले, हत्याराको ढोका कता फर्केको रहेछ भन्ने कुरा त उहाँलाई थाहा रहेछ नि त, किन नसमातेको होइन। त्यो दरबार हत्याकाण्ड भयो। हेर्नुहोस्, दरबार हत्याकाण्डमा पनि दुई थरी कुरा आयो नि, कुरा बाजिएको छ नि। हेर्नुहोस्, तारानाथ राणाबाटको तपाईँको जुन रिपोर्ट आयो पूर्व सभामुखको, उहाँको रिपोर्टमा के भनिएको छ भने नाम नखुलेको कालो पदार्थ खाएको थियो दिपेन्द्रले भनिएको छ। हेर्नुहोस् है, कालो पदार्थ जे खाए पनि त्यत्रो तपाईँको चाहिँ रिसर्च गरिसके पछाडि नाम खुल्दैन त्यो पदार्थको, किन नाम लुकाएको? अर्को कुरो, जसले पहिलोपटक त्यो लासलाई भेट्यो डाक्टर उपेन्द्र देवकोटा, प्राध्यापक डाक्टर उपेन्द्र देवकोटा, उहाँ माझ हुनुहुन्न होइन, नभए पनि उहाँले के भन्नुभएको छ भने एउटा अन्तर्वार्तामा दिपेन्द्र एकदम फ्रेस थियो, उहाँको भाषामा उहाँले शब्दमा चाहिँ त्यो केटो एकदम फ्रेस थियो,
यस्तै भन्नुभएको छ।
फ्रेस एकदम, कालो पदार्थ सेतो पदार्थ केही पनि खाएको थिएन, ऊ एकदम फ्रेस थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। ल हेर्नुहोस्, रिपोर्टले एक थरी भन्छ, पहिलोपट्टि गएर चोटि गएर ट्रिटमेन्ट गर्ने डाक्टरले अर्को कुरा भन्छ, बाजिएन कुरा हो। त्यस कारणले गर्दाखेरि यी सबै सुनियोजित घटनाहरू हुन्। म त तपाईँलाई ठोकेर अझै कतिसम्म भन्छु भने जम्मा 6 जना मान्छेलाई कस्टडीमा राखेर कोर्रा हान्ने हो भने मदन भण्डारीको हत्यारा नि पत्ता लाग्छ, दरबार हत्याकाण्ड नि पत्ता लाग्छ। हेर्नुहोस्, 6 जना व्यक्ति फेरि यो अहिले जीवित छन्, फेरि मरेपछि बर्बाद हुन्छ फेरि, त्यसले हामी यो भन्न पाउँदैनौँ। जीवित हुँदा त भन्न पाउँछौँ यी 6 जना भनेर। हेर्नुहोस् है, 7 जना थियो, एकजना मरिहाले। यो कुरा गिर्जालाई पनि थाहा थियो नि यो कुरा, किन ग्रान्ड डिजाइन भने तिनले त्यतिखेर थाहा नभएको भए grand design grand design grand design भन्छ पटक पटक, अनि ग्रान्ड डिजाइन खोलिदिउँ भने कसले?
ए गिर्जा बाबुलाई पनि थाहा थियो यो कुरा, खोलिदिउँ भन्दै।
गिरिजाप्रसाद कोइरालाले होइन हो। त्यसले गर्दा उनी त मरिहाले, अब उनलाई हामीले भन्ने कुरा भएन होइन। अब अर्को कुरो डाक्टर उपेन्द्र देवकोटालाई थाहा थियो कसरी भयो भन्ने कुरा, किन भन्दा डाक्टरले त थाहा पाउँछ नि, उहाँ पनि मरिहाल्नुभयो, यो कुरालाई गर्वै राखेर मर्नुभयो उहाँ। त्यो नभनेकै कारणले स्वास्थ्य मन्त्री उहाँले पुरस्कार पनि पाए हुनसक्छ पछाडि। हेर्नुहोस्, स्वास्थ्य मन्त्री हुनुभयो नि त उहाँ पछि, हो, नखोलेकै कारणले गर्दाखेरि किन गोप्य राखिदिनु भयो?
ए यो कुरा नखोलेकै कारणले।
मैले किन भनेको भने यो मानवीय संवेदनाको कुरो, एउटा नरसंहारको कुरो, कमसेकम एउटा मात्रै व्यक्तिलाई अलिकति क्लु दिएर गइदिएको भए, मर्ने बेला क्या अन्तिम सासमा पनि भनिदिएर गइदिएको भए कति राम्रो हुन्थ्यो। देउवा तपाईँको गिर्जाले नै ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनिदिने त्यत्तिकै गए होइन। अब उपेन्द्र देवकोटाले पनि त्यही भनिदिनु भयो, हेर्नुहोस्, कालो पदार्थ सेतो पदार्थ केही पनि खाएको थिएन भनेर भनिदिनु भयो, रिपोर्टसँग त्यो कुरा बाजियो होइन, तर उहाँले पुरा खुलस्त गरिदिनु भएन। हो, त्यस कारणले गर्दाखेरि यो तपाईँको हाम्रा अहिले जीवित भएकै नेतालाई पनि यी दुईटा हत्यासँग गाँसिएका अपराधीहरू प्रष्ट थाहा छ।
अर्को एउटा कुरा सर, अर्को एउटा इन्ट्रेस्टिङ कुरा हिजो, अब हुन त उहाँको कुरालाई कतिले विश्वसनीय मान्लान् नमान्लान्, पुण्य गौतमजीसँग मैले अन्तर्वार्ता गरेको थिएँ।
अर्को कुरो के छ भने
पहिला नेकपा एकीकृत समाजवादीमा हुनुहुन्थ्यो, अहिले नेकपा एमालेमा जानुभएको छ। उहाँले के भन्नुभयो भने त्यति बेला त्यो दरबार हत्याकाण्ड हुँदाखेरि त्यही त्यो घटनास्थलमै रहनुभएका एकजना जीवित व्यक्तिले अथवा भनौँ प्रत्यक्षदर्शीले चाहिँ उहाँलाई बताउनु भएको कुरा, त्यति बेला मैले 5 जना दिपेन्द्र देखेको थिएँ होइन, कसले कसरी हाने के गर्यो भन्ने कुरा वर्णनसहित उहाँले भन्नुभएको छ होइन। त्यस्तो त्यो घटना भएको बेलाका प्रत्यक्षदर्शी जीवित व्यक्तिहरू अहिले पनि छन्, जस्तो राजपरिवारसँग सम्बन्ध भएका बाहेक
होइन, त्यो त नेपाल आर्मीका त्यत्रा फोर्सहरू थियो, सबै त मरेको होइन नि त, धेरैले अफिसरहरूले त देखेका छन् नि तिनीहरू, हालाकि तिनीहरू रिटायर भए अहिले होइन।
धेरैले त देखेका छन् भन्ने कुरा नि आइरहेछ।
त्यो हत्याकाण्ड भयो भने 21 वर्ष भइसक्यो, उनीहरू रिटायर भयो होलान्, तर कसैले न कसैले त बोले हुन्छ नि, कसरी भएको थियो, कसरी गेटबाट छिरेका थिए, त्यत्रो सेक्युरिटीभित्र कसरी छिर्यो, कसले दियो त्यहाँ ग्रिन सिग्नल भित्र छिर्नको निमित्त?
रानी ऐश्वर्यालाई गोली हान्दाखेरि त गिदी निस्किने गरी हानिएको थियो।
त्यति मात्र होइन,
अनि त्यो उसले त्यति मात्रै नभइकन त्यो हुन्छ नि त्यो बन्दुकको उस पछाडि घोचेको भन्ने कुरा पनि आइरहेछ
नालले पनि तपाईँको घोचिएको थियो। हो, त्यो मात्रै होइन, तपाईँको दिपेन्द्रलाई त खोजी खोजी पोखरीको छेउमा गएर गोली हानेको छ। फेरि अर्को हेर्नुहोस्, अन्तिममा निराजनलाई हेर्नुहोस्, पोखरीको छेउमा पनि हेर्नुहोस् गएर गोली हानिएको छ।
निराजनलाई।
त्यति मात्र होइन, तपाईँको त्यहाँ एक दुईजना व्यक्ति, त्यो 10जना मध्ये एक दुईजना व्यक्तिको तपाईँको प्राण थियो हेर्नुहोस् हस्पिटल लाँदासम्म छाउनीमा। तर हो, तर के गरियो त्यस पछाडि?
थियो, उसको श्रुतिकै पनि प्राण थियो भन्ने कुरा छ, ट्रिटमेन्ट गराइएन भन्ने कुरा छ।
हो, समयमा ट्रिटमेन्ट गराइएन, अथवा न तपाईँको अर्को इन्जेक्सन पो हालिदियो कि। हो, त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि यी दुईवटा अझै तपाईँको निर्मला समेतको कुरा गर्दा त त्यो त पछिल्लो घटनाहरू भयो होइन, तर 50 साल र तपाईँको 58 सालको कुरा गर्दा चाहिँ यो दुईवटा घटनासँग जोडिएर चाहिँ रहेका व्यक्तिहरू, थाहा भएका व्यक्तिहरू अहिले पनि जीवित छन्।
डाक्टर विजय मिश्रले यो कुरा बोल्नु भएको छ।
यदि उहाँहरूले के भने यो घटनालाई तपाईँको यतिकै ल भयो भनेर छोडिदिनु पर्यो होइन भने तपाईँको यसको छानबिन गर्नु पऱ्यो नि त, सत्य तथ्य निकाल्नु परेन।
अब राज संस्था
अनि बेला बेलामा पोलिटिकल एजेन्डा बनाउने, अनि त तपाईँको हामी दरबार हत्याकाण्ड पत्ता लगाउँछौँ भन्ने, अनि कुनै बेला तपाईँको चुनाव आउने बित्तिकै मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ हामी भन्ने, तर त्यो कामै नगर्ने, के बोल्नै भएन, बोलिसकेपछि त पुरा गर्नु पऱ्यो नि।
त्यही त, राज संस्था प्रेमीहरूको पनि आज बिहानैदेखि सामाजिक सञ्जालमा थियो त्यो जुन सरकारी प्रतिवेदन आयो रटट भटटवाला, त्यो प्रतिवेदन फेक हो होइन, दरबार हत्या राजालाई पनि न्याय नमिलेको देश भयो भनेर उहाँहरूको स्ट्याटस देखिन्छ। तर फेरि पनि इन्भेस्टिगेसन हुनुपर्छ होइन, हत्यारा पत्ता लगाउनुपर्छ भनेर फेरि आवाज उठाउने चाहिँ कोही पनि देखिनँ म, राजावादीहरू पनि
होइन, अब त कहाँबाट सुरु गर्ने इन्भेस्टिगेसन पनि हेर्नुहोस्, किन भन्दा सम्पूर्ण प्रमाण त नष्ट भइसक्यो। त्रिभुवन सदन कति छिटो तपाईँको भत्काइयो, कति छिटो भत्कायो त्रिभुवन सदन, त्यो आवश्यक थियो भत्काउनलाई होइन?
भत्किसक्यो। अब त्यो किन भत्काइयो भनेर त ज्योतिष अङ्गिरस नेउपानेले बोल्नु भएको छ।
हो, त्यस कारणले गर्दाखेरि यी सबै प्रमाणहरू लुकाउनुको निमित्त फेरि संसारका यो राजपरिवारहरू भनेको, यी शासकहरू भनेको निरङ्कुश हो। हेर्नुहोस्, यहाँ आमाले छोरा भन्दैन, छोराले आमा भन्दैन के, छोराले बाउ भन्दैन, बाउले छोरा भन्दैन। शक्तिमा जानको निमित्त यो यस्तो तपाईँको परम्परा हुन्छ निरङ्कुश तन्त्र यो राज संस्थामा हेर्नुहोस्।
राजनीतिमा पनि त्यही हो नि।
हो, त्यस कारणले गर्दाखेरि राजनीतिभन्दा पनि फरक हो यो त। हेर्नुहोस्, सत्तामा पुग्नको निमित्त आफ्नै परिवार सिद्ध्याउने हो। ती घटनाहरू भएका छन् हेर्नुहोस्, कति बेला ढोकामै छिनाइएको छ, इतिहासहरू पढ्नुहोस् न तपाईँले। हो, त्यस कारणले गर्दाखेरि यो तपाईँको शक्ति भनेको हिजोदेखि नै तपाईँको यस्तै यो सिरिजै यस्तै हो के, यिनीहरूको इतिहासै यस्तै छ र त्यही इतिहास दोहोरिएको मात्रै हो। हेर्नुहोस् पछिल्लो समयमा जेठ 19 गते। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने त्यही हत्याकाण्ड हुँदा पनि बाँचेका तपाईँको रत्न दाजु पनि हुनुहुन्छ नि, उहाँले पनि खोल्दै हुन्छ यो कुरा, के भएको थियो भन्ने कुरा।
उहाँसँग त्यति बेला बयान पनि लिएन नि,
हो, खोल्दै हुन्थ्यो नि। तर उहाँले के भन्नुभयो भने त्यहाँ संवाद लेखिएको छ, गिरिजाप्रसाद कोइराला तत्कालीन अवस्थामा हुत्तिएर जाँदाखेरि यो लिखुरे बाहुन कहाँबाट आएर लहट भनेको छ हेर्नुहोस्, पिलन्धरे बाहुन हेर्नुहोस्, त्यस्तो भनिएको छ।
होइन, पिलन्दरे बाहुन।
भने पछाडि यहाँभित्र केही न केही तपाईँको सेटिङ छ, ठुलो षड्यन्त्र छ। त्यस कारणले गर्दा नै एउटा परिवारको वंशनाश हुने, अर्को परिवार सुरक्षित हुने। हेर्नुहोस् ती फेरि हेर्नुहोस् है, एउटै तपाईँको राङमा हालेको कुनै चिज चाहिँ डढ्ने, एउटा कुनै चिज चाहिँ सधैँ हुने हुन्छ। आगोले त्यस्तो भेदभाव गर्छ होइन?
होइन, त्यो विषयमा त
गोलीले बन्दुकले तपाईँको फलानुलाई चाहिँ सिधा गरेर हान, अर्कोलाई चाहिँ छड्के जा भन्छ कहिले?
भन्दैन।
किनभने शुक्रबारको राति जुन तपाईँ पार्टी भइसकेको थियो, पार्टी भइरहेको अवस्थामा त सबै थिए नि त्यहाँ, सबै उपस्थित थिएन।
थियो।
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ योजनाबद्ध हिसाबले गरिएको आन्तरिक शक्तिको सहयोगमा विदेशी शक्तिको प्रयोग तपाईँको योजनामा गरिएको षड्यन्त्र हो। हेर्नुहोस्, आन्तरिक शक्तिको फुल सहयोगमा र विदेशी शक्तिको प्रायोजनमा।
अब त्यो पुण्यजीकै कुरालाई यदि मैले आधार मान्ने हो भने धीरेन्द्र त्यति बेला विदेशमा बस्नुहुन्थ्यो होइन, उहाँ अधिराज कुमार पनि हुनुहुन्थेन त्यति बेला त। उहाँलाई नेपाल बोलाइयो,
निराजन पनि विदेश बस्नुहुन्थ्यो पढ्नलाई।
उहाँ जस्तो धीरेन्द्रलाई चाहिँ नेपाल बोलाइएर माओवादी समस्या हलको लागि चाहिँ माओवादीसँग एक किसिमको वार्ता टोली नै गठन गरिएको थियो र जहाँसम्म उहाँहरूले आशंका गरे अनुसार चाहिँ प्रचण्डसँग नै भेटघाट भइसकेको थियो होइन।
उहाँलाई बोलाइयो। हेर्नुहोस्,
र प्रचण्ड र राजा मिलेर जाने होइन, एउटा शक्तिशाली राजतन्त्र पनि मान्ने र शक्तिशाली प्रधानमन्त्री प्रचण्ड बन्ने र अरू दलहरूमाथि प्रतिबन्ध लगाउने र प्रजातन्त्रको घाँटी निमोठ्ने भन्ने कुरा चाहिँ सहमति भइसके पश्चात पश्चिमा र भनौँ न त्यति बेला सत्तामा आसीन व्यक्तिहरूलाई नै यो कुरा मन नपरे पश्चात दरबार हत्याकाण्ड घटाइयो भन्छन् होइन। यो कुरा कतिसम्म सत्य होला?
अब यसमा चाहिँ यो कुरा चाहिँ राजनीतिक दलहरूले पछि थाहा पाएको कुरा हेर्नुहोस्। प्रचण्ड र राजाबिच भएका यी कुराहरू, यो संवादहरू जुन भएको थियो, यो कुराबाट पहिलो कुरो त राजा पनि ब्याक हटेको हेर्नुहोस्। हामी एक दलीयलाई मात्र मान्न सक्दैनौँ, बहुदलीय व्यवस्था हो होइन, बहुदलीय व्यवस्था फुल्न फल्नुपर्छ, त्यस कारणले गर्दाखेरि एउटा मात्रै दललाई मान्यता दिन सक्दैनौँ भनेर वीरेन्द्रले भनेको हो त्यो कुरा चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ म सत्यता देख्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, यो अहिले तपाईँले भन्नुभएको यो घटना पछि मात्र थाहा पाएको, प्रचण्डले भेटेर धीरेन्द्रले भेटाएर निरन्तर संवाद हुन थालिसके पछाडि नेपालका राजनीतिक दलले पछि थाहा पाएको घटना हेर्नुहोस् यो घटना चाहिँ। तर मुख्य कुरा चाहिँ के हो भने पहिलो कुरो त वीरेन्द्रले भुटान जसरी नेपाललाई राख्न नसक्नु, हेर्नुहोस् है, भारतको सुरक्षा अम्ब्रेलाभित्र चाहिँ नेपाललाई राख्न नदिनु पहिलो कारण, सुरक्षा र परराष्ट्र नीति भारतको हातमा नदिनुको कारण भारत चिडिएको हेर्नुहोस् है। दोस्रो भनेको चाहिँ सार्कमा चिनलाई समेत तपाईँको सहभागी गराउने उहाँको जुन प्रस्ताव भयो नि, त्यस पछाडि अमेरिका पनि तर भारत पनि चिडिनु हेर्नुहोस्। हामीले यति सहयोग गरिरहेका छौँ होइन, चारै तिनतिर सिमाना घेरिएको छ, हामीले यति ठुलो सहयोग गरिरहेका छौँ, अनि ऊ चाहिँ तपाईँको चिनतिर ढल्किने, महेन्द्र पथमा जाने भनिसके पछाडि महेन्द्रको जसरी तपाईँ महेन्द्रको पनि शङ्कास्पद छ नि मृत्यु जसरी भयो, त्यसपछि वीरेन्द्रको पनि त्यही हालत भयो। त्यस पछाडि वीरेन्द्रकै तपाईँको लाइन, महेन्द्रकै लाइन लिइसके पछाडि ज्ञानेन्द्रको पनि यो हालत भयो हेर्नुहोस्। जब चिनतिर ढल्किन थाले नि उनी, ढल्किन थाल्ने बित्तिकै उसको सत्ता गयो हेर्नुहोस्। तर उनले यो कुरा के कुरा बुझेनन् भने यति ठुलो तपाईँको नरसंहार गर्यो विदेशी शक्तिले होइन, यो शक्तिले चाह्यो भने त कुनै दिन मलाई पनि सिद्ध्याउन सक्छ भन्ने कुरा चाहिँ उनले हेक्का राखेनन् हेर्नुहोस्। भन्नु त मान्छेले दूरदर्शी नेता, दूरदर्शी राजनेता भन्छ होइन ज्ञानेन्द्रलाई, उनले चाहिँ एउटा तपाईँको अलिकति चाणक्य नीति जस्तो नीति प्रयोग गर्न सक्ने होइन, सबैलाई चलाउन सक्ने भन्ने मान्छेले हिजो यसरी तपाईँ नरसंहार गरेको शक्तिले, वंशनाश गरेको शक्तिले एक दिन मलाई पनि नाश गर्न सक्छ भन्ने कुरा त बुझ्नु पर्दैन। उहाँ त जीवित साक्षी हो नि त्यो हत्याको त,
उहाँ हुनुहुन्थेन।
उहाँको टिम त जीवित साथी छन्, साथी छैन। जसरी मदन भण्डारीको हत्यामा जीवित साथी भएका जीवराज आश्रित मारिए नि, त्यो हालत मेरो पनि हुन्छ अथवा नमारिए पनि सत्ता बहिर्गमन हुनसक्छ भन्ने कुरा उनले बुझ्नु पर्दैन।
जीवराज आश्रित हो र अझ अमर लामा।
अमर लामा जसरी अमर लामा मारिए होइन, लखेटी लखेटी किर्तिपुरमा तपाईँको ट्याङ्ला पाटमा हो, त्यसरी नै यो विटनेस भन्ने कुरो हो, यो खतरनाक चिज हो भन्ने कुरा त उनले पनि तपाईँको बुझ्न पर्थ्यो नि, तर त्यति कुरा उनले बुझेन छ क्या। बुझेको भए आखिरी आज यो अवस्था उनको आउँथेन हेर्नुहोस्,
अघि यहाँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने नेपाललाई भुटानीकरण गर्न चाहिँ वीरेन्द्र असफल भयो अथवा त्यो उनले मानेनन्, त्यस पछाडि चाहिँ भारत चिडियो भन्नुभयो होइन।
मानेनन्।
अब सोनिया गान्धीलाई चाहिँ तपाईँको पशुपति भ्रमण गर्न नदिएको कुरा छ अर्को होइन, त्यो एउटा कुरा छ होइन।
हो त्यो पनि छ हेर्नुहोस्, छिर नदिएको कुरा
अहिले मैले आज मात्रै होइन, अब एकजना भनौँ न वामपन्थी विचारक प्लस होइन वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अहिले स्वास्थ्यको कारणले घरमै स्वास्थ्य लाभ लिइरहनु भएको छ। उहाँले के भन्नुभयो भने यति बेला त्यो भुटानीकरण गर्नको लागि चाहिँ रलाई परिचालनै गरेको छ भन्ने कुरा पो उहाँले बोल्नुभयो होइन। कालान्तरमा सिक्किमीकरण, तर पहिलो फेजमा चाहिँ भुटानीकरण गर्नको लागि भारत अहिले एक्टिभ भइसक्यो र त्यसको जिम्मेवारी रलाई दिएको छ भन्नुभयो क्या। जसरी चाहिँ पहिला त्यो मिसन र चलाएको थियो सिक्किमीकरण गर्नको लागि, त्यसै गरी अहिले भुटानीकरण गर्नको लागि नेपालमा मिसन र चलाइएको छ भन्नुहुन्छ।
हो। अब हिजो हेर्नुहोस् वल्लभ भाइ पटेलहरूले जुन हिसाबले काम गरे नि होइन, जुन हिसाबले तपाईँ सिक्किम भारतमा विलय भयो होइन, जुन परियोजना त्यहाँ प्रयोग गरियो, त्यसरी नै राजा मार्फतै देश लिनुपर्छ, नेपाल लिनुपर्छ भन्ने भारतको योजना थियो हेर्नुहोस्। हेर्नुहोस् है, राजामा त सुप्रिम पावर हुन्छ, संविधानभन्दा माथि हुन्छ ऊ। हेर्नुहोस्, एउटा मात्रै व्यक्तिलाई तपाईँ कोल्ट्याउन सकियो भने मुलुकै लिन सकिन्छ भन्ने भारतको नीति थियो हेर्नुहोस् त्यति बेला। त्यही अनुरूप उसले सिक्किममा सफल भइसकेपछि नेपालमा पनि तपाईँको उसले प्रेसर बढायो। बढाइसके पछाडि यो दरबार हत्याकाण्डमा पनि त्यो कुरा जोडिएर आयो र पछाडि मलाई जहाँसम्म लाग्छ अब यो कुरा नयाँ भयो, सायद ज्ञानेन्द्रलाई यसरी ल्याउनुको पछाडि पनि कतै उनले नेपाललाई सिक्किम बनाउनुको निमित्त ग्रिन सिग्नल दिएका थिए कि भारतलाई, होइन भने विदेशी शक्ति यसरी लागेर तपाईँको दरबार हत्याकाण्ड गर्थेन। हेर्नुहोस्, कहीँ न कहीँ उनले तपाईँको ग्रिन सिग्नल दिएको हुनपर्छ त्यति बेला, तर त्यो काम उनले पछि गरेनन्। हेर्नुहोस् है। त्यस पछाडि अब अहिले पनि के भइरहेको छ भने यो कुरा कसरी जोड्यो भने मोदीको तपाईँको जनकपुर भ्रमण, मोदीको तपाईँको लुम्बिनी भ्रमण, हेर्नुहोस् है, त्यस पछाडि तराईमा फेरि एक मधेस एक प्रदेशको नारा, र त्यस पछाडि बिस्तारै बिस्तारै आत्मनिर्णयको अधिकारका कुरा, अब नागरिकता वितरणको कुराहरू फेरि आइरहेको छ अहिले। हेर्नुहोस्, अब तपाईँको संविधान संशोधन गरेर भए पनि नागरिकता चाहिँ बाँड्ने र यही मेसोमा भारतीयलाई मात्रै होइन तिब्बतीहरूलाई पनि बाँड्ने जुन परियोजना छ, यसरी तपाईँ बाँडियो भने त पूर्णबहादुर कार्की सरले भनेको जस्तै यो त तपाईँको सिक्किमीकरण हुँदै भुटानीकरणको तपाईँको लाइनमा जाने नै हो।
अनि त्यति मात्रै हो र सामन्त गोयलको बालुवाटार भ्रमण पछाडि नै त्यो मिसन एक्टिभेट भइसकेको छ होइन।
हेर्नुहोस्,
सबै चाहिँ त्यो रकै निर्देशन र डिजाइनमै अगाडि चलिरहेछ। यहाँका मान्छेले जतिसुकै हामी स्वतन्त्र छौँ भने पनि लगभग लगभग उनीहरूको डिजाइनमै हामी अगाडि बढिरहेछौँ भन्नुभयो क्या उहाँले।
होइन, म यो कुरा त मैले तपाईँलाई अघिल्लो अन्तर्वार्तामै, केही महिना अगाडिको अन्तर्वार्तामै भनेको थिएँ। हेर्नुहोस्, केपी शर्मा ओलीकै हातबाट चाहिँ मुलुक असुरक्षित छ भनेर मैले त्यतिखेर बोलेको थिएँ। हेर्नुहोस्, किन भन्दा सामन्त कुमार गोयलको रातिको तपाईँको 12 बजेको बालुवाटार भिजिट त्यो चानचुने कुरा छैन क्या। यसलाई हामीले तपाईँको यो भेट्यो सक्यो भन्ने मात्र रूपले हेर्नु हुँदैन, यसले राजनीतिक रूपमा ठुलो अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि यो भिजिटमा उहाँहरूबिच केही न केही त्यस्ता सहमतिहरू भएका छन्। त्यो कुरा पनि तपाईँको ओलीले अहिले गुपचुप राख्दै, किन भन्दा विदेशी प्रतिनिधिसँग यसरी तपाईँ खुफिया एजेन्सीसँग यसरी पहिलो कुरो भेट्ने नै होइन सरकारी निवासमा उनले भेटे, भेट्दा पनि कोही प्रतिनिधि राख्दै राखेनन्। हेर्नुहोस् है, उल्टो उनका वरिपरिका तपाईँको चाहिँ व्यक्तिहरूले समेत यो कुरालाई चाहिँ ढाकछोप गरेर किन भेट्न नहुने, प्रचण्ड गएर भारतमै बसेर जनयुद्ध चलाउनु हुने, हामीले चाहिँ बालुवाटारमा बोलायो, हामीले त भारतमा गएको त होइन नि भन्ने समयका तर्कहरू कुतर्कहरू उनीहरूले दिए। तर यो कुरामा पनि तपाईँको अब गिरिराजमणि पोखरेलले अस्ति मात्रै भन्नुभयो, तत्कालीन शिक्षा मन्त्रीले, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र सहितको नक्सा भएको किताब मैले प्रकाशन गरेको प्रधानमन्त्रीज्यू अब वितरण गरौँ त भन्दा पर्नु पर्नुहोस् रोक्नु भन्ने उहाँ नै हो।
त्यो केपी ओलीले रोकेको भनेर उहाँले संसदमै बोल्नुभएको छ।
संसदमै बोल्नुभयो, हेर्नुहोस्,
अब को झुटो हो फेरि?
हो हेर्नुहोस् है, संसदमै बोल्नु भएको छ, त्यसो खै त काउन्टर आएको ओलीबाट। अनि तपाईँको स्याल गराउनु बाख्रा हराउनु जस्तो भएन। त्यहाँ तपाईँको राति मध्यरातमा भेट्ने एक्लै एक्लै 1 to 1 खुफिया एजेन्सीसँग, अनि भोलिपल्ट पर्सिपल्ट किताब बन्द गर्नु, वितरण गर्न बन्द गर्नु, अनि कसको चाहिँ सत्य कुरा हो भन्ने कुरा त यसले प्रमाणित गरिहाल्यो नि।
अब यो त ओलीको कुरा भयो। अब अहिलेको सरकार पनि, अहिलेको अब सरकार हुन त तपाईँहरूको पार्टी पनि होइन, यो गठबन्धनमा छ, सरकारको गठबन्धनमा। अहिले पनि ओलीको पालामा इनिसिएट भएको दुईवटा सैन्य सम्झौता, त्यति बेला चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामको मात्रै कुरा उठेको थियो होइन, त्यो लगायत अर्को सोफा भन्ने पनि होइन सैन्य सम्झौता चाहिँ अगाडि बढाउन चाहिरहेको छ अमेरिकाले। त्यसै अनुरूप चाहिँ तपाईँको अहिले प्रधान सेनापतिको अमेरिका भ्रमण र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण हुन लागेको भन्ने चाहिँ उहाँले देव गुरुङले हिजोको अन्तर्वार्तामा भन्नुभएको छ होइन। मतलब यो सरकार अहिले एकपक्षीय रूपले चाहिँ पश्चिमाहरूकै सेवा गरिरहेछ, अमेरिकनहरूकै सेवा गरिरहेछ। एमसिसी पनि अब खारेज गर्नुपर्छ, किनभने एमसिसी अथवा अमेरिकाले एमसिसीमा राखिएको त्यो 12 बुँदे क्लज होइन कन्डिसन चाहिँ उसले स्वीकारेन भन्नुभएको छ होइन। भनेपछि अहिले नेपालमा होइन यो सरकार चाहिँ टोटल्ली पश्चिमाहरूको अधीनमा गएको हो।
यो मात्रै होइन, यस अघिका धेरै सरकारहरू, यस अघिका अधिकांश सरकारहरूले नेपालीको पक्षमा कहिले पनि काम गरेका छैन। हेर्नुहोस्, काम गर्ने भनेको विदेशीलाई नै रिझाउने हो। सरकार नेपालको हुने, प्रधानमन्त्री हामीले भनिदिनु पर्ने, काम विदेशीको निम्ति गर्ने नै हो। बिआरए प्रोजेक्ट भनेको त्यही हो, बिमस्टेक भनेको त्यही हो, सार घटाएर किन बिमस्टेक राख्नु परेको होइन, त्यस कारणले गर्दाखेरि एमसिसी किन ल्याउनु परेको हो। त्यस कारणले गर्दा यस्ता परियोजनाहरू जसरी भित्रिएका छन् नेपालमा, यी सबैको तपाईँको कारक भनेको सरकारै हो। सरकार तपाईँको फेलर भएर नै हो। हुँदा हुँदा तपाईँको अब त बिस्तारै स्टेटै फेलर हुने भने तपाईँको यहाँ डर भइसक्यो। संसारको अभ्यासले के भन्दो रहेछ भने टोटल जिडिपीको 65%, हेर्नुहोस् है, 100% जिडिपीलाई मान्ने हो भने 65% पुगेपछि मुलुक फेलर हुँदो रहेछ। अहिले हाम्रो 50% पुगिसकेको छ, हेर्नुहोस् घाटा, हेर्नुहोस् है, विदेशी ऋणटा घाटा गयो। अब भनेपछि अब 15% बाँकी छ। अब यसरी नै तपाईँको ब्याङ्कमा पैसा नहुने, सेयर कारोबार यसरी नै ठप्प हुने, हेर्नुहोस् है, त महँगी यसरी नै बढ्ने भइदियो भने त मुलुक त फेलर स्टेट भइहाल्यो। त्यस पछाडि विदेशी शक्तिको योजना भनेको त कसरी तपाईँको फेल होला र कराप्पा पारौँला भन्ने हो। त्यसको निमित्त सबै तपाईँको तछाडकी मछाड भएर बसेका छन्। को फर्स्ट कब्जा गर्नको निमित्त, नेपाल कब्जा गर्नको निमित्त को फर्स्ट भन्ने स्थितिमा छ। त्यही अनुरूप अब अहिले हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि अब
होइन, कि त यस्तो, कि त अमेरिकी डिजाइन सक्सेसफुल हुनु पर्यो मुलुक स्मुथली जानको लागि, अथवा कालान्तरमा त्यसले पनि युक्रेनै बनाउँछ होइन, कि त हामीले अमेरिकी डिजाइनलाई विफल बनाउनुतिर लाग्यौँ भने तपाईँले भने जस्तै श्रीलङ्का बनाइने खतरा बढ्छ।
हो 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 डर खतरा हुन्छ। हेर्नुहोस्, त्यही गर्दा हामी त जता लाग्दा पनि, यता पल्टिँदा पनि उता पल्टिँदा पनि तपाईँको असुरक्षित छौँ क्या, सुरक्षित हुने ठाउँै छैन।
होइन, अमेरिकाको गिद्धे आँखा परिसक्यो, यो कुनै पनि हालतमा यसलाई सामरिक अखडा बनाउँछ भनेर आज बोर्न सरले पनि बोल्नुभयो, हिजो देव गुरुङले पनि बोल्नुभएको छ।
हेर्नुहोस्, त्यति मात्र होइन, आजभन्दा 1.5 वर्ष अगाडि सौरभले हुनुहुन्छ नि, सौरभले भन्नुभएको रहेछ क्या, उहाँले के भन्नुभएको रहेछ भने एमसिसी, उहाँकै शब्द, एमसिसी पास हुनुपर्छ पास हुनु हुँदैन भन्ने मलाई थाहा छैन, तर अमेरिकाको गिद्धे नजर परिसक्यो, यो चाहिँ अब उसले पास गरेर छोड्छ।
ए त्यो 6 मन्थ अघि हो, 1.5 वर्ष अगाडि होइन, जस्ट 6 महिना अगाडि उहाँले बोल्नु भएको थियो, मैले हेरेको थिएँ।
हो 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 उहाँले भन्नुभएको रहेछ। भनेपछि
तर अस्ति अब विजय सर पनि जो एमसिसीको पक्षमा तपाईँसँग त्यति होइन लामो डिबेट गर्नुभएको, लामो समयदेखि उहाँ एमसिसीको पक्षमा हुन्थ्यो, उहाँले पनि अहिले आएर चाहिँ अब यो सामरिक अखडा हुने भयो होइन, एमसिसी होइन, अब उनीहरूले चाहिँ कुनै पनि हालतमा यहाँ सेना राख्नको लागि तयारी छन् भनेर बोल्नुभयो क्या अन्तिममा गएर।
होइन, अब त्यो कुरा त हामीसँग डिबेट गर्दाखेरि अब मैले डकुमेन्टै देखाउँदा पनि उहाँले चाहिँ कहाँ छ सेना, होइन त्यहाँ लेखेर हुन्छ कहाँ आउँछ सेना, कागजमा लेखेर कागजमा सेना आउँछ भन्नुभएको थियो।
उहाँले मान्नु भएको थिएन, तर अहिले आएर चाहिँ उहाँले अब अमेरिकी सेनाले चाहिँ
त्यो लाइनै मलाई कण्ठ छ हेर्नु।
तर अहिले उहाँले नै एक्नोलेज गरिसक्नुभयो अमेरिकी सेना चाहिँ आउने भयो अब भनेर उहाँले एक्नोलेज गरिसक्नु।
हो होइन, त्यो त प्रष्टै देखियो नि, उहाँकै घरमा जाँदाखेरि हामीले अहिले अमेरिकन बोइङ देखेको होइन, सेनाको जहाज देखेको होइन, युएस फोर्स देख्यो हो नि हामीले होइन, उहाँकै घरबाट खिचेको हामीले भिडियो, विजय सरकै घर अगाडिबाट हेर्नुहोस्।
बोइङ होइन, सेनाको जहाज।
त्यसैले गर्दा त्यस पछाडि उहाँको त फेरि प्लेन आउने रुटमै पर्छ घर, हेर्नुहोस्, हरेकपल्ट देखिरहनु भयो होला, हप्ता हप्तामा अमेरिकन विमान आउँदाखेरि उहाँले देखिरहनु भएको थियो, झस्याङ झस्याङ हुनुभयो होला अहिले। त्यस कारणले गर्दाखेरि होइन भने उहाँले अब त्यतिखेर कुन इन्टेन्सनले भन्नुभयो अथवा डकुमेन्ट राम्ररी हेर्नुभयो कि हेर्नु भएन, त्यो छुट्टै कुरा भयो।
होइन, त्यो एमसिसीलाई असाइड राख्दा पनि अब अर्को दुईवटा चाहिँ एग्रिमेन्ट चाहिँ छिट्टै यो सरकारले गर्दैछ भन्ने कुरा आयो।
तर यो
त्यसै अनुरूप चाहिँ प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण हुँदैछ भन्ने कुरा आयो।
होइन, यो त यस्तो हुन्छ नि, होइन यो त यस्तो छ नि युवराजजी, यो त हरेक सरकारले तपाईँको राष्ट्रवादी काम त गर्दैन, राष्ट्रघाततिर उन्मुख हुने हो नि, सरकार टिक्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यसमा पनि को हुनुहुन्छ प्रधानमन्त्री भन्दा शेरबहादुर देउवा हुनुहुन्छ। कस्तो व्यक्ति छानेर ल्याएको छ सिलेक्ट गरेर। केपी ओलीसँग जति प्राप्त गर्नुपर्ने चिज प्राप्त भइसके पछाडि होइन, उसलाई त छोक्रा के काम, छोक्रा फालिदियो, रस चुसिसकेपछि छोक्रा काम हुन्छ, त्यसलाई त फालिदिने हो नि डस्टबिनमा, उसलाई डस्टबिनमा फालिदियो। अब अर्को रस आउने चिज के छ भन्दा देउवा छ। त्यसो उसले सरकार यसरी सानो हेर्नुहोस् प्रधानमन्त्री पनि, र शेरबहादुर देउवा भनेको फेरि डे फर्स्टदेखि नै एमसी ल्याउनुपर्छ भन्ने व्यक्ति हो, र उहाँले ल्याएरै छोड्नुभयो फेरि हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि अब अमेरिकाले तपाईँको गिद्धे नजर लगाइसके पछाडि उसले तपाईँको त्यो गिद्धले तपाईँको समाते जस्तो, चिलले कुखुरा समाते जस्तो मुलुक नेपाललाई चाहिँ उसले समातेर छोड्छ। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण कराप्पै बनाएर तपाईँको उसले उत्तरतिर मात्र होइन, यहाँका हाम्रा नेताहरूले चाहिँ उत्तरीको निमित्त होइन, उत्तरी छिमेकीलाई चिडाउनको निमित्त, उत्तरी छिमेकीलाई हान्नको निमित्त होइन, नेपालको भूमि प्रयोग गर्ने, चिनलाई मार हान्ने भन्नुहुन्छ। नेपालकै भूमिलाई प्रयोग गरिसकेपछि नेपाललाई चाहिँ तपाईँको दखल पुग्दैन, नेपालकै कुरा चाहिँ नगर्ने क्या फेरि, चिनको चिन्ता नेपालको चाहिँ वास्तै छैन।
त्यही त
हेर्नुहोस्
होइन, कालान्तरमा युक्रेनै हुने हो। अब युक्रेनमा पनि त्यही भयो।
होइन, कालान्तरमा हाम्रो स्थिति भनेको समृद्ध नेपाल भन्ने चाहिँ नारा भयो, तर कि युक्रेन कि श्रीलङ्का स्थितिमा चाहिँ पुगिसक्यो। हेर्नुहोस्,
पुगिसक्यो। अब यही बिचमा होइन गठबन्धनको कुरा निकै चर्किएर आएको छ होइन। अब सत्ता गठबन्धनभित्रै पनि कता कता चाहिँ अब होइन असमझदारीहरू अथवा असहमतिहरू चाहिँ अगाडि आयो कि भन्ने कुराहरू आइरहेछ। हिजो देव गुरुङजीले चाहिँ असहमति चाहिँ परराष्ट्र नीतिमा हो भनेर प्रश्न भन्नुभएको छ, राष्ट्रियताको इस्युमा चाहिँ हाम्रो असहमति हो भन्नुभएको छ। यस्ता विषयहरूमा जुन हामीले कुरा गऱ्यौँ, अमेरिकाको ठाडो हस्तक्षेपको विषयमा चाहिँ यो सरकार मौन बस्यो, एक चीन नीतिमा चाहिँ यो सरकार मौन बस्यो भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। अस्ति हिजोकै दिन फेरि प्रचण्डले चाहिँ ठाडो रूपमा के भन्नुभयो भने काङ्ग्रेसमा पनि दम्ब पलायो भने एमालेलाई चाहिँ ठेगाना लगाउँछौँ भन्नुभयो होइन। त्यो हिसाबले अब गठबन्धन टुक्रिने र फेरि कतै एमालेसँग वाम एकता भन्दै तपाईँहरूको पार्टीसहित होइन माओवादी पनि फेरि चाहिँ त्यो वामपन्थी एकता भएर अबको संसदीय चुनावमा जाने हो कि भनेर आम जनताहरूले आकलन गर्न थालेका छन्। के होला अबको सिनारियो?
प्रचण्डले चाहिँ यस्तो अभिव्यक्ति दिनुको पछाडि उनले भाग खोजेको हो होइन।
तपाईँको स्थानीय तहको निर्वाचन भयो, नगर कार्यपालिकामा पनि निर्वाचन भइरहेको छ नि। नगर कार्यपालिकादेखि लिएर जिल्ला समन्वय समितिमा पनि यसरी काङ्ग्रेसले चाहिँ धोका नदियोस् भनेर उहाँले त्यो चाहिँ तपाईँको एउटा दम्ब प्रयोग गरेर होइन, थर्काएको हो, घुर्क्याएको भनौँ न, थर्काएको भन्दा नि घुर्क्याएको हो। त्यो समान हिसाबले हैसियत प्राप्त होस्। हिजो जसरी तपाईँको गाउँपालिका नगरपालिकामा उहाँको सिट आयो, अपेक्षाभन्दा बढी आयो नि, हो त्यस्तै कुरा चाहिँ नगर कार्यपालिकाको चुनाव र जिल्ला समन्वय समितिको चुनावमा पनि त्यस्तै होस्, हाम्रो सम्मानजनक होस् भन्ने हिसाबले उहाँले भन्नुभयो पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँको कहिले कहिले जिब्रो चिप्लिन्छ हेर्नुहोस्, र उहाँको जिब्रो चिप्लाइले उहाँले दुःख पनि पाउनुहुन्छ बेला बेलामा, र भोलि पछाडि एक्सक्युज पनि गर्नुपर्ने स्थिति हुन्छ हेर्नुहोस्। यो हरेक पटक भएको छ, त्यो एउटा कुरो भयो। अब दोस्रो कुरो चाहिँ जुन गठबन्धनको कुरो छ, गठबन्धनको कुरामा चाहिँ अब एमालेबाटै केही प्रयासहरू भएका छन् भन्ने कुरा चाहिँ तपाईँको सुनिएको छ, आधिकारिक चाहिँ होइन होइन, तर भित्री रूपमा चाहिँ एमाले नै अहिले चाहिँ गठबन्धन नहुँदा एक्लै लड्न पर्दा अथवा हाम्रो भाषामा भन्यो भने चाहिँ उसको पनि महागठबन्धन छ, एक्लै लड्न पर्दाको छटपटाहट छ क्या उहाँहरूलाई।
होइन, तपाईँले भने
हेर्नुहोस्,
जस्तै अब यो बर्खाको बाढीले उत्तानो टाङ भने जस्तो, बर्खाको बाढीले बगाएको भ्यागुतो त उत्तानो टाङ लगाएको भने जस्तै स्थानीय तहको निर्वाचनको रिजल्ट आइसकेपछि उहाँहरूलाई छटपटी सुरु भयो। अब उहाँहरूले सोचे अनुरूप एकल सरकार बनाउँछु, हामी एकल बहुमत ल्याउँछु भन्ने उहाँहरूको दृष्टता त्यो पुरा नहुने देखिसकेपछि उहाँहरू चाहिँ यो गठबन्धन बनाउनै पर्छ होइन, या त माधव नेपाललाई आफ्नै घर फर्किआऊ भनेर फकाउन सकिन्छ कि माओवादीलाई वाम एकताको झाँसा दिन सकिन्छ। फेरि पनि ओलीलाई प्रधानमन्त्री बन्नको लागि त्यो साथ चाहिने देखिसके पछाडि उहाँहरू चाहिँ वाम गठबन्धनको लागि मरिहत्ते गर्नुभएको छ भन्ने कुरा सुनिन्छ कि।
हो एमाले अहिले तपाईँको चारैतिरबाट आफ्ना नेताहरू परिचालन गरेको छ हेर्नुहोस्, को कोसँग सम्बन्ध छ होइन, सम्बन्ध भएका नेताहरूलाई नाता सम्बन्धदेखि लिएर हिजोको तपाईँको संसदीय राजनीतिक इतिहास बोकेकादेखि लिएर सबै कुरालाई समेटेर चाहिँ उसले एमाले तपाईँको माओवादी केन्द्रभित्र र केही पत्रपत्रिकाले त हाम्रै पार्टीभित्र समेत तपाईँको वार्ता गरेका कुराहरू समेत लेखेको छ हेर्नुहोस्। हालाकि आधिकारिक रूपमा म आफै केन्द्रीय सदस्य भए पनि मलाई चाहिँ आधिकारिक कुरा चाहिँ मलाई थाहा छैन। अब यस्ता कुराहरू चाहिँ फेरि हिजो गठबन्धन हुँदा पनि तपाईँको पार्टी एकता हुँदा पनि फ्याट्ट भयो हेर्नुहोस्, जनताले थाहा पाएन, हामी त त्यति बेर पनि उत्साह उल्लास मनाउनु मात्रै गयो हेर्नुहोस्, थाहै पाएन हामीले हेर्नुहोस्। त्यस्तो हुनसक्छ भित्रभित्र, तर अहिलेकै परिस्थितिमा चाहिँ वाम गठबन्धनको सम्भावना चाहिँ म चाहिँ देख्दिनँ फेरि हेर्नुहोस्। किन भन्दा केपी ओलीले हिजो गरेका गालीका शब्दहरू, दुत्कारेका शब्दहरू हेर्नुहोस् है, होइन यो त हो, त्यो हो होइन, तर यो त आलै छ नि त, आलै छ नि त होइन।
त्यो त आत्मआलोचना गरेपछि, आत्मसमीक्षा गरेपछि भइहाल्छ नि। कम्युनिस्टहरूमा त आत्मआलोचना गरेपछि होइन त्यो सबै भइहाल्छ कि।
यस्तो खाटो लगाइसकेपछि आत्मालोचना गर्न सकिन्छ हेर्नुहोस्, यो त आलो नै छ क्या। आत्मआलोचना गर्दा पनि चर्याइरहन्छ क्या। केपी शर्मा ओलीले आत्मआलोचना गरे पनि माधव नेपालको घाउ चर्याइरहन्छ नि त।
ए
हो, त्यस कारणले गर्दाखेरि प्रचण्डको घाउ चर्याइरहन्छ। त्यस कारणले गर्दाखेरि अब हुन त राजनीतिमा तपाईँ थाहै शत्रु थाहै मित्र नै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अब यो नहोला भन्ने पनि छैन है। फेरि नेताहरूले तपाईँको 3 जना बसेर निर्णय गरिदिइसके पछाडि हामीले त्यसलाई तपाईँ पालना गर्नै पर्छ हेर्नुहोस्, कि पालना गर्नु पऱ्यो कि पनि निक्लिनु, बाहिर निक्लिनु पऱ्यो, त्यसो विकल्प छैन। त्यस कारणले गर्दाखेरि फेरि एकपटक एकपटक गरेको भएन, कहीँ कहीँ मिलेन होला, अब मिलाएर सच्याउँदैछौँ हामी भन्न पनि सक्छन् हेर्नुहोस्। पहिलोपटकको गल्ती कमजोरी भयो भन्न पनि सक्छन्, तर फेरि ओली यो कुरामा चाहिँ फेरि तिकडमबाजी गर्ने कुरामा चलाक छन्।
तर त्यो छ नि, जस्तो
उता प्रचण्डलाई ललिपप देखाउने होला, यता माधव नेपाललाई ललिपप देखाउने होला। हेर्नुहोस् है, ललिपप चाहिँ देखाउने तर नदिने क्या, मुख मिटाउनु लगाउने मात्रै नदिने।
होइन, ओलीले त प्रधानमन्त्री पद त अरूलाई दिँदै दिँदैन नि, जसरी सञ्चार माध्यममा आएको छ नि माधव नेपाललाई र प्रचण्डलाई छुट्टा छुट्टै प्रधानमन्त्रीको अफर गर्यो ओलीले भनेको छ।
प्रधानमन्त्रीको कुरा आइरहेको छ नि त। हो हो
ओलीले प्रधानमन्त्री पद छोड्छन् जस्तो लाग्छ तपाईँलाई?
हो, त्यही भएर त मैले भनेको नि, यिनले दुईजनालाई माछा माछा भ्यागुतो बनाउनु बेर छैन क्या। पहिला माछा माछा भन्ने अनि दुईवटालाई भ्यागुतो देखाइदिने हेर्नुहोस्, अनि माछा आफू खाने, त्यो प्रवृत्ति छ नि त उनको। हो, त्यस कारणले गर्दाखेरि चाँडै नै ओलीलाई पत्याइहाल्ने स्थिति छैन। त्यसमा पनि हेर्नुहोस्, हिँड्दा पनि टेको लाएर हिँड्नुपर्ने होइन।
ओली ब्याक हुनै चाहँदैनन् कि अहिले।
ओलीलाई मेरो एउटा सुझाव के, 68 वर्षमा वृद्ध भत्ताको सुरुवात गरेको सरकारले को को 68 भन्दा बढी पुगे उनीहरू सबै वृद्ध भत्ता खाएर बसे हुन्छ क्या, अब दोस्रो पुस्तालाई दिए हुन्छ। हिँड्दा पनि टेको लाएर हिँड्न पर्ने हेर्नुहोस्, आर्मी पुलिसले समातेर हिँड्नुपर्छ, हिँड्दा हिँड्दै जुत्ता फुत्किन्छ, बस्दा पनि संसदमा बस्दा पनि कुर्सी ल्याएर राखिदिनुपर्छ हेर्नुहोस्, कति समस्या छ हेर्नुहोस्।
अनि त्यो त उहाँको स्वास्थ्यको कारणले त्यता टिप्पणी नगरौँ।
होइन होइन होइन, यो अवस्थामा हुन त तपाईँ बाइडेन पनि करिब 78 वर्षको व्यक्ति हो, तर उनी त हट्टाकट्टा छन् नि हेर्नुहोस्। तर हाम्रो पारा हेर्नु न, हाम्रा कस्ता छन्। फेरि अहिलेको चुनावले त के देखायो, अब तपाईँको ज्येष्ठ नागरिकहरूलाई चुनावमा ल्यायो भने, निर्वाचनमा उठायो भने तिम्रो खैरे चाहिँ ठिक छैन है, युवा ल्याऊ, फ्रेस ल्याऊ, सपनाको कुरा नगर, पुरा गर्न सक्ने तर छोटा कुरा, थोरै कुरा ल्याऊ। जस्तै धरानमा हर्कराईको के छ योजना? भ्रष्टाचार नियन्त्रण गर्ने, पानी खुवाउने धरानवासीलाई, होइन?
त्यति हो,
किन ल्याउनु पर्यो धेरै एजेन्डा? उनले पिटिक्क पारेर ग्यास बालिदिन्छु भने त भनेको छैन नि।
छैन।
हो, त्यो परेन। जनताले के सोच्यो भने नेपाल जस्तो देशमा त्यो सम्भव छैन, सम्भव हुने कुरा गरिदेऊ र फ्रेस युवाहरू एजेन्डा लिएर आऊ, पोलिटिकल एजेन्डा भन्दा पनि तपाईँको विकास निर्माणको एजेन्डा लिएर आऊ। त्यसो भयो भने तिमीहरूसँग हामी तपाईँको चुनावभन्दा अगाडि अघि पछि लाएर नहिँडे पनि गोप्य मतदानमा चाहिँ मत हालिदिन्छौँ भन्ने कुरा त धरानमा पुष्टि गरे नि। हो, त्यस्तै अब मैले त्यसै तपाईँको बर्खाको भेल भने होइन नि, जुम्ला गयो, जुम्लामै जनलाहर जनसागर मैले भने हो र ओलीले भने हो नि जनसागर भनेर। चितवनमा गयो चितवनमै त्यस्तै, तराईमा गयो तराईमै त्यस्तै, बुटोलमा गयो बुटोलमै त्यस्तै, पोखरा गयो पोखरै त्यस्तै। आखिरी त्यही भेलले तपाईँको तान्टा बनाइदिएन
नारायणकै भेल।
होइन? जनताको जनसागरले उनले सोचेको थिए एक छापै भोट आउँछ मलाई, 6वटा नगरपालिका मध्ये महानगरमध्ये 4वटा मै जित्छु, तर आज म शून्यमा शून्य सरी बिलाएँ भने त 6वटामै शून्य भएन।
अर्को कुरा के सुनिरहेछ भने ओलीसँग त तत्कालै त्यसरी गठबन्धन या होइन चुनावी तालमेल नहोला अथवा हुन पनि सक्ला, जस गठबन्धन या पार्टी एकता नहोला, तर कता कता माओवादी केन्द्रसँग पो नेकपा एकीकृत समाजवादी चाहिँ होइन मिल्न जाने अथवा पार्टी एकता गर्ने भन्ने कुरा सुन्दैछु होइन, त्यो के सम्भव छ?
होइन, यसमा चाहिँ हाम्रा धेरै नेताहरूबाट कुरा आइरहेको छ होइन, मिडियाले त्यसै लेखेको त होइन होला, भरपर्दो अनलाइन माध्यमहरूले पनि यो कुरा लेखेका छन्। हेर्नुहोस्, हाम्रै महासचिवको भनाइ कोड गरेर पनि, डाक्टर बेदुराम भसाई भूषालको भनाइ कोड गरेर पनि केही अनलाइनहरू लेखेका छन्। एमालेसँग त सम्भावना छैन, तर माओवादीसँग चाहिँ हुनसक्छ भन्नुभएको छ उहाँले।
भन्नुभएको छ उहाँले।
अब कति आधिकारिक हो, अब राम्रै तपाईँ भरपर्दो अनलाइनहरूले लेखेका छन्। त्यस कारणले गर्दा यसमा पनि मैले सुनेअनुसार माओवादी भन्ने शब्दमा चाहिँ अलिकति समस्या हो होइन। हाम्रो अध्यक्षलाई पनि यो माओवादी भन्ने शब्द चाहिँ मन पर्दैन। हेर्नुहोस्, त्यो बाहेक अरू कुनै नाम राखेर हो भने होइन त्यो मिल्न सकिन्छ। त्यसमा पनि तपाईँ दुइटै पक्षले जित्ने गरी होइन, अपमानजनक ढङ्गले होइन कि सम्मानजनक ढङ्गले होइन।
फेरि दुईवटा अध्यक्ष हुने भयो।
अब त्यो के हुनसक्छ, त्यो त दुईवटा अध्यक्षको अभ्यास त धेरै पार्टीले गरेका छन् नि अहिले त होइन। त्यस कारणले गर्दाखेरि सम्मानजनक ढङ्गले एउटा सङ्घीय परिषदको अध्यक्ष हुनसक्छ है, तपाईँ एउटा केन्द्रीय अध्यक्ष हुनसक्छ, त्यसरी पनि मिलाएका छन् नि अरू तराईका दलहरूले पनि। कोही दलले त 6-6वटा अध्यक्ष बनाएर पनि चले होइन। त्यस कारणले गर्दाखेरि हो त्यस कारणले गर्दाखेरि चाहिँ माओवादीसँग नाममा समस्या हो, नाम हटाउने र केही कुरा संशोधन गर्ने हो भने माओवादीसँग एकताको चाहिँ तपाईँको हामी नजिक चाहिँ छौँ।
केही दल त अहिले फेरि फुट्दै पनि छन् रे।
हेर्नुहोस्, एमाले भन्दा माओवादीसँग चाहिँ नजिक चाहिँ छौँ
अब के अब कलम रहन्छ कि हँसिया हथौडा रहन्छ त?
होइन। यो त तपाईँको तरबारभन्दा पनि कलम बलियो हो। हेर्नुहोस्, त्यो कुरा त नाम एउटा मान्ने एउटाको चुनाव चिन्ह मान्ने कुरा त भइहाल्छ नि। होइन, फेरि त्यसमाथि नि फेरि कम्युनिस्ट पार्टी हो, हँसिया हथौडा त चाहिनै गयो होइन। त्यसले गर्दा कुन चुनाव चिन्हमाले अलि ब्रान्ड लिइसकेको छ, मार्केट लिइसकेको छ, त्यो चुनाव चिन्हमा त हामीले त्यसलाई त तपाईँको सेक्रिफाइस गर्नै पर्छ आफ्नो चुनाव चिन्हप्रति, र त्यसमा त गिभ एन्ड टेक त भइहाल्छ। हेर्नुहोस्, त्यस हिसाबले एमालेसँग चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभएको छ पार्टी एकता होइन, बरु ओली आयो भने चाहिँ स्वागत गर्न सकिन्छ, सचेत आयो भने, ओली एकीकृत समाजवादीमा आयो भने चाहिँ हाम्रो एकीकृत पार्टी हो नि त, एकीकृत भयो भने ल्याउन सकिन्छ उहाँलाई होइन। तर एमालेमा जाने सम्भावना चाहिँ हाम्रो छैन, तत्काल सम्भावनै छैन।
सम्भावना नै छैन।
हेर्नुहोस्, एमालेमा जाने चाहिँ किन भन्दा हिजो भर्खरै त्यसरी तपाईँ गलत त्याएर निकालेको, अब अहिले 10 भाइको रुवाबासी सुरु भइरहेको छ। हेर्नुहोस्, हिजो यता छोडेर गएका 10 भाइहरू अहिले तपाईँ विभिन्न ठाउँमा गोप्य मिटिङ गरिरहेका छन्। अब हामीलाई अब चुनाव सङ्घीय चुनावसम्म के गर्ने हो ओलीले भनेर
अस्ति त ओलीको राजीनामा पनि माग्दै थियो त कतिले त।
हो, भित्रभित्र तपाईँ त्यो तयारी पनि भइरहेका छन् होइन। त्यस कारण त घनश्याम भूषालहरू लगायतका नेताहरू तपाईँको लागिसकेका छन्, भीमरावलहरू लागिसकेका छन्। त्यति मात्रै होइन, माओवादीबाट गएका नेताहरूको त पनि हरिबिजोग छ नि। आज त बादलको नाम सुन्नुहुन्छ कहीँ?
अस्ति कति
टोपबहादुरको नाम सुन्नुहुन्छ? अहिले अस्ति नै सुने हो भन्नुपर्छ। हेर्नुहोस्, खै त नाम भने माओवादी हुँदाखेरि बादलको नाम कति तपाईँ अगाडि आउँथ्यो, तर आज एमालेमा विलय भइसके पछाडि हेर्नुहोस् बादलले त घाम छेक्नु पर्ने हो नि, तर घामले बादल फटाइदियो।
टोपबहादुर रायमाझी त हरायो है सबैभन्दा धेरै।
हेर्नुहोस्, छैन चिन्ह त छैन बादलको। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना गर्यो नि। हो, त्यसले गर्दा उनीहरूले पनि त्यो कुरा बुझेका होलान्।
ओलीको तपाईँको त्यो चक्रव्यूहमा परिसके पछाडि कोही पनि तपाईँको सक्लो भएर क्या भर्खर पलाएको तपाईँको त्यो बाँसको मुना जस्तो भएर कोही पनि निस्किन सक्दैन। त्यो जिम्लिनुपर्छ क्या, ढुङ्गाले चेपेको दुबो जस्तो हुन भएर बस्नुपर्छ। हेर्नुहोस्, कचाकुचुक्क भएर बस्नुपर्छ। त्यस कारणले गर्दा त्यो ढुङ्गो नउठाइकन त्यो दुबोले सास फेर्न पाउँदैन। त्यही परिस्थिति अहिले 10 भाइको नि भएको छ, यताबाट भएका 5 भाइको नि भएको छ। हेर्नुहोस्,
तर अब अघि हामीले कुरा गरे जस्तै होइन, अमेरिकी हस्तक्षेप यति धेरै बढ्दै गए पश्चात होइन, अमेरिकी सहायक विदेश मन्त्री आएर सिधै राज्यको सुरक्षा लिएर राज्यलाई इन्फर्म नगरिकन टिबेटन क्याम्पहरूमा छिर्ने, गुम्बा गुम्बा जाने होइन, त्यो हिसाबले चिनलाई चिड्याउने कार्य गरिसकेपछि चिनले चाहिँ अहिले फेरि पनि एकपटक होइन वामपन्थी एकताको प्रयास गरिरहेको छ भन्ने कुरा सुन्नमा आउँछ। अब त्यो सिन डिप्लोमेसी छैन होइन, अब पहिला पहिला जस्तो तपाईँले भने जस्तो किचन किचन जाने त देखिएको छैन। त्यो हिसाबले चिनले चाहिँ फेरि पनि एकपटक वामपन्थी एकता भइदिए होस् भन्ने सदाशयता प्रकट गरेको छ भन्ने सुनिन्छ नि।
होइन, यो कुरा त चिनको जहिले पनि अनसिन डिप्लोमेसी प्रयोग गर्छ। अरू देशले जस्तो होइन, भारतले तपाईँको सिधा बालुवाटार पठाए जस्तो होइन,
होइन, एकताका त उहाँ पनि जानुभयो भने किचन किचन।
एकता त्यो अन्तिम समयमा, त्यो त अन्तिम समयमा नेपालको राष्ट्रपति र तपाईँ सी जिनपिङको भेटघाट भइसके पछाडि त्यो अनुसार जानुभएको हो, नत्र भने उहाँ आफ्नै हिसाबले चाहिँ त्यसरी जानुभएको थिएन। हेर्नुहोस् है, त्यो त अन्तिम समयमा पार्टी नै फुट्ने भइसक्यो, सरकार ढल्ने भइसक्यो, यसलाई बचाउन सकिन्छ कि भनेर उहाँले त्यो प्रयास गर्नुभयो। तर त्योभन्दा अहिले अगाडि त उहाँले जहिले पनि चिनको नीति भनेको अनसिन तपाईँको डिप्लोमेसी नै हो। त्यो अनुसार अहिले पनि काम चाहिँ भइरहेको हुनसक्छ। हेर्नुहोस् है, विभिन्न वेशभूषा वेशमा होइन, विभिन्न माध्यमबाट, किन भन्दा चिन चुप लाएर बस्दैन क्या। चिनले पनि तपाईँ हामीले सबैले थाहा पाइसक्यौँ, सामाजिक सञ्जालमा आइसक्यो होइन, अमेरिकी प्रतिनिधि यसरी गुम्बा गुम्बा चार्दै हिँडिरहेको छ होइन। त्यसमा अब चिन चाहिँ चुप लाएर बसेको होला त। यो सूचनाबाट चिन तपाईँको हो
ठुलो थ्रेट त चिनलाई नै हो है। नेपाल त त्यहाँ, नेपाल त त्यो दुईवटा साँडेको मिचाइमा पर्छ जुदाइमा होइन,
त्यो नेपालले त अनुभव गरिसक्यो कि अब हामी बिचमा परिसक्यौँ, भइसक्यो।
होइन साँडेको जुदाइमा बाछाको मिचाइ त नेपालीहरू पर्छन् नै, तर चिनले पनि त आफूलाई थ्रेट हुँदैछ भन्ने कुरा थाहा पाएपछि ऊ पनि त चुप लाएर साइलेन्टली त बसिरहेको छैन,
हो, त्यस कारणले गर्दा चिन पनि तपाईँको कि मेरो सिङ भाँचियोस् फुक्लोस् होइन भने त यसको पनि फुकाल्छु भनेर त बसेको छ नि, जुझ्न त तयार छ ऊ होइन, कि मेरो भाँचिन्छ कि यसको भाँचिन्छ
जुध्न त रेडी छ, खस्ने त नेपालमै हो, मिसाइल त टाढा हाने पनि खस्ने त यहीँ हो।
हो, हो। त्यस कारणले गर्दाखेरि चिन पनि चुप लाएर बसेको चाहिँ छैन यतिखेर। तपाईँलाई मैले पहिलेदेखि नै भन्दै आइरहेको छु, चिनिया मिलिटरी विङ्सको यति व्यापक सञ्जाल भएको छ नेपालमा अहिले पछिल्लो समयमा, त्यो कि तपाईँ हामीले विश्वास गर्न सक्दैनौँ। हेर्नुहोस्,
त्यो युएस एयरफोर्सको विमान त्रिभुवन विमानस्थलमा जुन ल्यान्ड गरेको थियो त्यसबाट चाहिँ दूतावासभित्रका केही लजिस्टिक सामानहरू ल्याइयो भन्यो नि त्यति बेला 33 क्विन्टल कति होइन, 33 क्विन्टलै हो के अरे,
1200 टन होला,
सरी 1200 टन कति 33 बाक्सा होइन। त्यो चाहिँ हिजो देव गुरुङजीले भन्नुभयो कि योभन्दा अगाडि यस्तो खालको 1200 क्विन्टल योभन्दा अगाडि यस्तो खालको थिएन ट्रेडिसन, यो पटक चाहिँ किन मिलिट्री फोर्सकै जहाजमा ल्याइयो, त्यो सामान के ल्याइयो होइन, त्यही त्यो मिलिट्री जहाजै प्रयोग गर्नुपर्ने कारण के हो भनेर उहाँले त्यसमा डाउट प्रस्तुत गर्नुभएको छ कि।
1200 क्विन्टल, 1200 1.2 टन
अब यो हिसाबको कुराहरू त अस्ति विजय सरले पनि के भन्नुभयो भने अब यो त एकचोटि मात्रै हो, यस्तो कुराहरू अब तपाईँले देखिरहनु हुनेछ भन्नुभयो कि।
होइन। अब त्यही त अब हामीले यो कुरा पहिले भनेको यस्तो हुन्छ भनेर।
उहाँहरूले त्यति बेला जनतालाई गुमराहमा राख्नुभयो,
हेर्नुहोस् है, उहाँले तपाईँ थाहा नपाइ पाइ बुझाइदिनु भयो। हेर्नुहोस् डाक्टर साहबले त्यतिखेर चाहिँ
उहाँले भन्नुभयो अब यो त कन्टिन्युसली होइन,
अब चाहिँ लगातार आउँछ भनिदिनु थाल्नुभयो फेरि। हेर्नुहोस्, हिजो कहाँ छ भनेर कागजमा लेखा भएर आउँछ भन्ने मान्छेले अब लगातार आउँछ भनिदिनु थाल्नुभयो होइन।
त्यही त।
यो कुरा चाहिँ के छ भने अब नेपालको पनि सुरक्षा संयन्त्र कस्तो हो, विदेशी मुलुकको जहाज आएछ होइन, त्यो जहाजमा के ल्याएको छ चेक नगरिकन तपाईँको त्यहाँबाट तपाईँको पठाइदिनु भनेर आदेश दियो नेपाल सरकारले। हेर्नुहोस्,
अनि डिक्लेरेसन गरेपछि हुन्छ भन्ने मात्रै, त्यो के भन्छ कूटनीतिक,
उसले घोषणा गरे पछाडि त्यस्ता तपाईँको अप्रिय वस्तुहरू होइन, घातक वस्तुहरू केही होइन भनेपछि भयो अरे। हेर्नुहोस्, हेर्न परेन
त्यही त डिप्लोमेटिक एक्जाम्सन चाहिँ त्यसमा लागु हुने रहेछ कि।
हो। ल हेर्नुहोस्, त्यस्तो भयो। अब अर्को कुरो के छ भने तपाईँको अब यहीँ तपाईँको अमेरिकन सेनाहरू रहेछ भन्ने कुरा त हामीले अहिलेदेखि भने आएनौँ, भूकम्पको बेलामा पनि हामीले देखायो। हेर्नुहोस्, अन्डरग्राउन्डमा अझ कति छन्, अनि कहाँबाट आएर दरबार हत्याकाण्ड भयो त? आकाशबाट उडिआएर बोइङ लिएर आएर गरे त होइन, त्यो पनि तपाईँको रेडी थियो, अलरेडी रिहर्सल गरेका थिए होलान् कतै गएर होइन। हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हो भने नेपालको सुरक्षा, त्यही पनि एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल, एउटा मात्रै अन्तर्राष्ट्रिय नाका, त्यहाँबाट यसरी विदेशी विमान आउँछ फोर्सको, युएस फोर्सको जहाज, अनि त्यहाँ आएका सामानहरू, ल्याइएका सामानहरूलाई चाहिँ तपाईँको बिना चेक बिना निगरानी तपाईँ दूतावासमा छिराइन्छ भनिसके पछाडि अब यो दोस्रो खम्पा विद्रोहको सुरुवात हो। हेर्नुहोस्, दोस्रो खम्पा विद्रोह सुरुवात हो।
दोस्रो खम्पा विद्रोह।
हिजो सिजोटारको एयरपोर्टमा ल्यान्ड हुन्थ्यो, अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन्छ। अनि त्यहाँबाट हतियार तपाईँको लगेर मुस्ताङबाट तपाईँको मार हान्ने काम सुरु हुन्छ।
अब पहिलो खम्पा विद्रोह दमन गराउँदाखेरि दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो होइन।
हो।
अब बोर्न सरकै अब हुन त उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, धेरै मैले कोट गर्नु त्यति राम्रो पनि नहोला, तर उहाँले के भन्नुभयो भने देश दुर्घटनातर्फ जाँदैछ है, अलिकति ठुलै खालको दुर्घटना हुनसक्छ भन्नुभयो क्या। अब यही परिस्थितिलाई हेरेर है, यस्तै खालका होइन यो सिनेरीहरू हेरेर उहाँले भन्नुभयो होला। अब फेरि यो खम्पा विद्रोह दमन गर्ने प्रयास गरियो भने चाहिँ अर्को होइन दुर्घटनामा हामी जान्छौँ भन्न खोज्नुभयो हो।
अब यस्तो छ हेर्नुहोस् है, अब यहाँ चिनले अलिकति शक्ति प्रयोग गर्छ। हेर्नुहोस् है, एउटा शक्तिले अमेरिका भित्र्याउन चाहन्छ, मरिमेटेर लाग्छ, अर्को शक्ति त्यो अमेरिकाको विरुद्धमा चिनको तपाईँको गतिविधि लिएर अगाडि बढ्न थाल्छ। हेर्नुहोस् अब यहाँ त्यो देखियो, हेर्नुहोस् है, त्यो देखिसक्यो।
त्यो त देखिसक्यो नि।
त्यसो हुँदाखेरि अब
होइन, केपी ओलीले समेत एक चीन नीतिको विरुद्धमा यो सरकार छ कि छैन प्रश्न गर्नुपर्छ भनेर केपी ओलीले पनि समेत भनिसके।
भनिसक्यो। अब हेर्नुहोस् यहाँ छ यस्तो। अब अर्को कुरा के छ फेरि दोस्रो भने चिनको समर्थन गऱ्यो भने त्यो राष्ट्रवादी भइन्छ नेपालमा। हेर्नुहोस् है, तपाईँको राष्ट्रवादी हुनलाई के गर्नुपर्छ? चिनको समर्थन गर्नुपर्छ, भारतको विरोध गर्नुपर्छ, भारत र अमेरिका विरोध गरिदिनुपर्छ। चिनको समर्थन गरेपछि त्यो राष्ट्रवादी भइन्छ। त्यो कुरा ओलीलाई राम्ररी थाहा छ। त्यसैले गर्दा सरकारको नीति के हो एक चीन नीति सम्बन्धमा उनले भनिसके। अब फेरि हिजो नाकाबन्दीको डिफेन्स गरे जस्तै जसरी नक्कली राष्ट्रवाद उनले प्रयोग गरे, अब यो एक चीन नीतिको कुरा लिएर उनी अगाडि बढ्छन् एकपटक। हेर्नुहोस्, त्यसो हुँदाखेरि बुढाबहादुर सरले भने जस्तै अब यो दुईवटा शक्ति जुधिसके पछाडि एउटा न एउटाको तपाईँको डेन्जर जोनको जाने स्थिति त हुन्छ नै। हेर्नुहोस्, एउटा न एउटाको विनाश त अवश्य हुन्छ। हेर्नुहोस्, दुईवटा शक्तिले त जित्दैन, जित्ने त एउटा शक्तिले हो। त्यसले गर्दा कुन शक्तिले तपाईँको आफ्नो चाहिँ यहाँ तपाईँको खटाएका व्यक्तिहरूलाई संरक्षण गर्न सक्छ त्यो बाँच्छ, र जुन शक्तिले तपाईँ संरक्षण गर्न सक्दैन त्यो शक्ति चाहिँ तपाईँको दुर्घटनातिर जान्छ। त्यही उहाँले चाहिँ भन्नु खोज्नु भएको। त्यसो हुँदाखेरि दुइटै ठुलो ठुलो शक्ति हुन्छ, त्यसो हुँदा एउटा शक्तिको तपाईँको विनाश हुन त तपाईँको स्वाभाविकै छ। हेर्नुहोस्,
हस् हेमन्त सर, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद, नमस्कार।